ओम जय जय काली जय जय गोरख। श्री हिमवत्खण्ड भाषा श्री पशुपतिनाथाय नमः। राष्ट्रगुरु योगीराज योगी नरहरिनाथज्यूको सम्पादकत्वमा विक्रम सम्वत 2013 सालमा प्रकाशित भएको हिमवत्खण्ड, जो स्कन्द पुराणको एउटा खण्ड हो, जो हिमालयको पौराणिक इतिहास पनि मानिन्छ, त्यसको नेपाली गोर्खा भाषामा अनुवाद यस प्रकार रहेको छ, जसमा 185 भन्दा बढी अध्यायहरू हामी देख्न पाउँछौँ र त्यसमध्येको पहिलो अध्याय यस प्रकार छ। ओम नमः शिवाय, श्री गणेशाय नमः। जुन शिवको आत्मा पार्वती, गणेश, सूर्य, विष्णु, महादेव यी पाँच देवता स्वरूप भएका पाँच मुखले सिँगारिएका श्री पशुपतिनाथ त्रिगुणले बनेको चराचर तीन लोकलाई पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच रूपले बनाउनुहुन्छ, जो निरन्तर रस, रूप, गन्ध, शब्द, स्पर्श रूपले पनि जुन भगवान धार्नुहुन्छ ती शिवलाई नमस्कार छ। ऋषिहरूले भन्नुभयो, हे मुनीश्वर, तपाईँका अनुग्रहले मेरु पर्वतको प्रशंसा सुन्यौँ, फेरि हिमालय पर्वतको महात्म्य सुन्न इच्छा गर्छौँ। त्यहाँ तपस्या गर्ने देवताहरूको, विशेष गरेर त्यो तीर्थहरूको टाकुराहरूको महात्म्य हामीलाई भन्नुहोस् प्रभु, हामीलाई बताउनुहोस्। अनि लोमहर्षण ऋषिले भन्नुभयो, हे श्रेष्ठ ब्राह्मणहरू, जुन वृत्तान्त अघि भयो सुन्नुहोस्। अगस्त्य ऋषि र स्कन्द कुमार यी दुईको परस्परको पर्वतमा भएको त्यो बातचित वार्तालाप। अगस्त्य ऋषिले कुन पर्वतमा तीर्थहरूको महात्म्य शिवजीका छोरा ठुला प्रभु देवताका सेनापति स्कन्दसँग सोध्नुभयो। निश्चय अगस्त्य ऋषिले भन्नुभयो, हजुरले पार्वती र शिवका मुखदेखि बताइएको जो जो सुन्नुभयो, हे भगवान, हजुर सर्वज्ञ हुनुहुन्छ। सर्वज्ञबाट उत्पन्न हुनुभएको हुनाले हजुरका मुखरूपी कमलदेखि निस्केको वचनरूपी अमृत पिएर हे स्कन्द, घामले रन्केकाले पानी पिएर नगाएका झैँ अगाउन्नौ। सुमेरु पर्वतको त्यसका टाकुराहरूको प्रमाण प्रशंसा देवताहरूका बस्तीहरू तपाईँका निगाहबाट मैले सुने। जसरी पर्वतहरूको तिनमा उब्जिएका तीर्थहरूको उत्पत्ति, हिमालयको महात्म्य हे शिवका प्यारा मलाई भन्नुहोस्। स्कन्द कुमारले भन्नुभयो, मणिमय पर्वतमा ईश्वरले नै मलाई भन्नुभएको, हे अगस्त्य, त्यो सबै संक्षेपले तपाईँहरूलाई भन्दछु। पर्वतहरूको र पृथ्वीको जुन वृत्तान्त अघि भयो अहिले त्यो सबै भन्दछु। एकाग्र भएर तपाईँहरू सुन्नु, मदेखि सुन्नुहोस्। अभक्तलाई, दाम्बिकलाई, छुल्यालाई, पापीलाई, हे धीर, आफूलाई फल इच्छा गर्नेले यो नभन्नु। घोर प्रलयकालमा सबै प्राणी नाश भएपछि एकाकार समुद्रमा अन्धकारले ढाकिएका जलमा सुतेका एक्ला नारायण हुनुहुन्थ्यो। सबै लोक चन्द्र सूर्य नक्षत्रहरूलाई संहार गरेर जलले आफूलाई ढाकेर व्यापक परमेश्वर एक्लै धेरै समयसम्म सुत्नुभयो। हे मुनि, अव्यक्त शरीर भएका, तेजोमय शरीर भएका विष्णु ब्रह्मा नाश भएपछि कल्पसम्म धेरै काल सुत्नुहुन्छ। नजरमा महामाया हुनुहुन्थ्यो, मायाले शरीर ढाक्नु भएको थियो। ब्रह्माण्डमा ज्योतिको समूह थियो, त्यसदेखि पर ईश्वर रहनु भएको थियो। हे अगस्त्य मुनि, ब्रह्माका कल्पान्तमा दशै दिशा अन्धकारले ढाकेमा तिनका नाभिमा उत्पन्न भएको हजार पात भएको कमलमा त्यसका बीचमा लोकको अनुग्रह गर्ने ब्रह्माले जप्नुभयो। निरन्तर ध्यान गर्नमा योग्य भएका शिवलाई हृदयमा चिन्तना गरेर तहाँपछि हे ऋषि, भगवान नारायणले कानको कानेगुजी कान्छी औँलाले झिकेर पानीमा हाल्नुभयो। तहाँपछि त्यसदेखि पानीमा भयङ्कर दुई दैत्य उत्पन्न भए। मधु र कैटभ नाम भएका पानीका बीचमा बसे। हे मुनि, तीखा दारा भएका कानको मैलाबाट पैदा भएका ती दुई दैत्य दिव्य 10,000 वर्षपछि बढ्दै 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 गए अनि रिसाउँदै गए। त्यो सुनेर मलबाट पैदा भएका मधु कैटभ तिनका अगल बगलमा घुम्न लागे। भयङ्कर मुख भएका, डर लाग्दा ठुलो शरीर ठुलो बल भएका, 10,000 हात्तीको बल भएका, मोटा हात र खुट्टा भएका, सारा युद्ध गर्नमा सिपालु भएका, कालो शरीर बाटुला आँखा भएका युद्धका निमित्त हात उठाएर हात ठोक्न लागे। सबै दिशा कोही केही गर्न लागेको छ कि भनी हेरिसकेपछि कसैलाई नदेखेर पछि अब हामी दुई के गरौँ भनी बराबर हेरे। तब लामो नाल भएको महा उज्जवल कमललाई देखे। दुष्ट रिसाएका ती दुई दैत्य तिनको नजिकमा गएर ती दुई केसरले राम्रो भएको राम्रो डाँठ भएको कमलमा चढे। तहाँ कमलबाट पैदा भएका ठुलो तेज भएका महात्मा ब्रह्मलाई देखेर जप गर्न लागेका, ध्यान गर्न लागेका, पाँच मुख चार हात भएका सत्ता अनि त्यसपछि जपमाला लिएका, मुसुक्क मुस्कुराएका, शान्त भएका, त्यसपछि आफ्ना तेजले फैलिएका आदि हिरण्य जस्तै हिरण्य गर्भवती तातेको सुन जस्तो लोकका पितामह दिव्य अस्त्र लगाएका, दिव्य गहनाले सिँगारेका विद्वान। हे ऋषि, ती ब्रह्मलाई ती मधुकैटभले देखेर वचन भने। तब स्वभावैले ती रिसाहा ती दुई वीरहरूले ब्रह्मलाई भने, अनि के भने भन्दाखेरिमा तिमी को हौ, यहाँ के काम छ, के गर्छौ, के आश्चर्य, कहाँबाट आएर बसेका छौ, कसको हौ, के हौ, ल भन। पानी पानी भएको यो भयङ्कर शून्यमा दिशाहरू समेत स्पष्ट नभएको ठाउँमा हे धेरै मुख भएका ब्रह्मा, कमलमा बसेर के जप गर्यौ, हामीलाई निश्चित भन। ब्रह्माजी भन्नुहुन्छ, हे वीर हो, म आनन्दसँग सबै प्राणीलाई हित गर्ने ध्यानमा छु। प्राणीहरूको उत्पत्तिको निमित्त श्रेष्ठभन्दा पनि श्रेष्ठ प्राणीका मालिक हे महाबलवान हो, म सबै प्राणीहरूलाई बनाउने ब्रह्मा हुँ। जगतलाई आनन्द दिने ईश्वरलाई ध्यान गरिरहेको छु। धेरै बेर यहाँ नबस, जहाँबाट आएका हो उहीँ जाऊ। जो एकान्त स्थानमा जान्छ ठुलो आपद आउँछ। मधुकैटभहरू भन्दछन्, हे लोकका मालिक, यहाँ हामी बस्नु होइन, लड्न आएका हौँ। हाम्रा हात युद्धको इच्छाले चिलाएका छन्। हामी दुवै तिमीसँग लड्न इच्छा गरी आएका हौँ, यस्तो बुझ। यस निमित्त हे महाब्राह्मण, हामीलाई अहिले तिमी युद्ध देऊ। अहिले तिमी आएका हामीसँग लडी जित्यौ भने असल वरले तिमीलाई बढाउला, हार्यौ भने मरौला। युद्ध गर्न खोज्ने हामीलाई युद्ध दिएन भने तिमी बसेको कमल उखेलेर तिमीलाई लुट्दछौँ। अनि कुमारले भन्नुभयो, ब्रह्माले युद्ध सम्बन्धी विरुद्ध वचन सुनेर अनि त्यसपछि मनले दिगदार भएर तब हे मुनि चुप लाग्नुभयो। के गरौँ, कहाँ जाउँ, कसरी छोडौँ, अहिले विष्णु निद्राले ढाकिनु भएको छ, संसारलाई जित्ने कसरी जाग्नुहुन्छ? यति विचार गरेर विश्वरूप ब्रह्मा फेरि विष्णुलाई जगाउन सबै लोकको उपकार गर्ने निद्राको स्तुति गर्नुभयो। ब्रह्माले भन्नुभयो, सारा लोकलाई संहार गरेर जसले जगतलाई ढाकेर विष्णुलाई मोह गराएर एक्लै विष्णुका नजरमा सुत्नुहुन्छ, जगतलाई मोह गराउने ती मोहिनीलाई नमस्कार छ। मुखरूपले भित्र रहेकी कल्याण गर्ने विवेकी व्यापक विश्वरूपिणी संसारकी मालिक तिमीलाई नमस्कार छ। आकाशमा रहेकी आकाश रूप तेजो रूप तिमीलाई नमस्कार। मोहिनी संसारलाई मोह गराउने मङ्गल दिनेलाई नमस्कार। शिवरूप भएकी शिवा माया तिमीलाई नमस्कार। मेघरूप भएकी रसले भिजेकी पृथ्वी रूप तिमीलाई नमस्कार। बीज बनाउने बीज रूप औषधि रूप तिमीलाई नमस्कार। पाञ्च तत्त्वकी आत्मरूपिणी भोक्ता भोज्य रूपिणी पञ्चकोशमा रहेकी बुद्धिरूपिणी चित्तरूपिणी तिमीलाई नमस्कार। अभिमान रूपिणी हृदय रूपिणी तिमीलाई नमस्कार। धैर्य रूपिणी समान धैर्य भएकी विवेकिनीलाई नमस्कार। माता क्षेत्रज्ञ रूपिणी जीव रूपिणीलाई नमस्कार। पवित्र शब्द रूपिणी मातृकालाई नमस्कार। एक मात्रा दुई मात्रा धेरै मात्रा रूपिणीलाई नमस्कार। अर्धमात्रा रूपिणी तीन स्वर रूपिणीलाई नमस्कार। त्रिगुण स्वरूप त्रिगुणदेखि फरक रहेकीलाई नमस्कार। इच्छा ज्ञान क्रिया शक्ति तीन शक्तिले तीन किसिमका भएकीलाई नमस्कार। महामाया लामो जिउरो लामो दारा भएकीलाई नमस्कार। कालरूप भएकी हे महादेवी कालरात्रिलाई नमस्कार। हे आमा, दैत्य रूप पापको ग्रास भएका मलाई रक्षा गर्नुहोस्। हे निद्रा थाहा नभएकी जगतकी आमा, जगतकी ढुकुटी तिमीलाई नमस्कार। बडो पवित्र निद्राको स्तुति सङ्कटमा परेको जसले गर्ला सबै पापदेखि छुटेर इच्छित वर पाउला, नित्य ऐश्वर्य पाउँछ। ग्रहदेखि भएका बाधा रोग शान्त हुन्छन्। धन धान्य छोरा स्त्री कालरात्रिका अनुग्रहले पाउँछन्। श्राद्धकालमा पाठ गर्यो भने पितृहरू अनन्त अर्थात् 10,000 वर्षसम्म तृप्त हुन्छन्। दान न सिद्धिने हुन्छ, युद्धमा जित्ने हुन्छ। अनि कुमारले भन्नुभयो, प्रशस्त तेज भएका ब्रह्माले यसरी स्तुति गरिएकी निद्रा सन्तुष्ट भएकी ती देवीले अविनाशी विष्णुलाई छोड्नुभयो। मायाले शरीर छोडेका महावैष्णव बिउजेर रिसाएका गर्जन गर्ने मधुकैटभलाई देख्नुभयो। आपसमा कुरा गर्दै कमल उखेल्न तयार भएका कमलमाथि बसेका ती द्वै दैत्य ब्रह्मालाई मार्न तयार भएका मधुकैटभ दैत्यहरूलाई विष्णुले वचन भन्नुभयो, हे दुष्ट दैत्यहरू, यहाँ किन आयो भन। विष्णुले भनेका कानमा मन नपर्ने कडा यी वचन सुनेर दुई दैत्य रिसाएका ठुलो शरीर भएका तब ब्रह्मालाई छाडेर विष्णुतर्फ दौडे। महामायाले मोह गराएका युद्धमा कनाउन खोज्ने द्वैते तिनीहरूको सबै प्राणीलाई डर गराउने ठुलो युद्ध भयो। परस्परमा थप्पडले मुड्कीले हान्न लागे। हे अगस्त्य, तब पानीका बीचमा कुस्ती खेल्न लागे। 5000 दिव्य वर्षसम्म रोमाञ्च गराउने युद्ध गरेर तब विष्णुले यो वचन भन्नुभयो, हे दैत्य हो, तिमीहरू अनेक युद्धका पराक्रमले युद्धमा बडा सिपालु रहेछौ। म तिमीहरूदेखि खुसी भएँ। आज तिमीहरू जे इच्छा माग्दछौ, जे वर माग्दछौ म दिन्छु। मलाई सबै थोक दिन सक्ने ठानेर तिमीहरू वर माग। अनि मधु र कैटभले भने, हे महाबाहु, हाय हामी दैत्यहरू तिमीसँग कसरी मागौँ? हामी तिमीलाई वर दिन्छौँ, हामीसँग तिमी माग। कुमारले भन्नुभयो, विष्णुले यी वचन सुनेर सबै प्राणीको कल्याणका निमित्त ती दुईको मरण माग्नुभयो। यदि मलाई वर दिन्छौ भने सबै लोकको उपकार गर्ने तिमी दुईको मारण माग्दछु, मलाई निश्चय देऊ। मधुकैटभले भने, हे विष्णु, हुन्छ, यसै होस्, जे भन्छौ त्यो त्यसै होस्। आकाशमा र जलमा मार्न पाउन्नौ, थलमा मार। कुमारले भन्नुभयो, यस्तै होस् भनी कबुल गर्नुभयो र प्राणीको कल्याण गर्ने भगवानले समातेर तिघ्रामा राखेर चक्रले ती दुईजनालाई मार्नुभयो। धेरै योजन विस्तार भएका ठुलो शरीर भएकालाई यसरी मारेर चक्रले शरीर काटेर तिनको मासु जलमा हाल्नुभयो। तब तिनको मासु बोसोले पानी ढाकेर तहाँदेखि पृथ्वी बनी दिव्य कोटि वर्ष बितेपछि ती दिव्य 10,000 अन्त्यमा गाडा र गरुङ्गो बनिन्। अनेक माटो ढुङ्गाले ढाकिएकी जलमा अचल भएर रहिन्। ताहाँपछि बराहले उठाएकी स्थिरा भनेर विद्वानहरूले बराबर भनिएकी मेद बोसोले ढाकिएकी हुनाले हे अगस्त्य फेरि मेदिनी भनी कहलाइन्। इति श्री स्कन्द पुराणको हिमवत् खण्डको पहिलो अध्याय पुष्कर प्रादुर्भाव सकियो। ओम।